हाम्रो समाज आजभोलि वायात हल्लाको पछाडि यसरी दौडिराखेको छ कि त्यो कुरा हो कि होइन भन्ने कुरालाई चाहिँ एक सेकेन्डको लागि पनि मनन नगरेर त्यो कुरालाई चाहिँ के हो, यो साँचो हो कि होइन भन्ने कुरा कति पनि त्यो कुराप्रति दिमाग नलगाएर त्यसलाई चाहिँ उडाउँदै गएका छन्, उडाउँदै गएका छन्। अहिले महाकुम्भमा गएका मान्छेहरूलाई लुतो र के के रोगहरू फैलिराखेको छ भन्ने त्यो वायात हल्ला त्यो कुन एउटा पत्रकारले लेखिदियो। सायद त्यो मान्छे त्यहाँ गएको छैन होला, त्यहाँ गएन होला, जान सकेन होला, सायद त्यस कारणले चाहिँ त्यो मान्छेले त्यो हल्ला फैलाइदियो, त्यो लेखिदियो। पत्रकारले भन्दा पनि अब कुन चाहिँ एउटा त्यो महाकुम्भमा जान नसकेको एकजना मान्छेले चाहिँ फेसबुकमा लेखिदियो। त्यो कुरा अहिले फेसबुकमा त ओहो मान्छेहरूले लेखेको लेखै छ, लेखेको लेखै छ यार, यसरी कि ओहो मैले मेरो भागे अलि ढिला भयो, मैले लेख्न ढिला गरेँ भन्ने जस्तो गरेर क्या लेखेको लेखै छ, लेखेको लेखै छ। त्यही कुरा धेरैजना साथीहरू, हामीसँग जोडिएका साथीहरू पनि जानु भएको छ। म त गएको छैन, मेरो त्यो त्यहाँ जाने संयोग नै मिलेन, मैले जान सकेन। बहुत ठुलो इच्छा थियो महाकुम्भमा जानुपर्छ भन्ने। अरू भन्दा पनि त्यो पाप साप धुन्न र धुइने भन्ने कुरा त्यसमा त म खासै विश्वास गर्दैन। तर त्यो मान्छेको जीवनमा मुस्किलले यो पटक आएको एउटा धार्मिक मेला हो, त्यो मेलामा चाहिँ जान सके हुन्थ्यो भन्ने जस्तो लागेको थियो, जान खोजेको थिएँ, ठुलो चासो, ठुलो चाहना थियो, तर सकेन मैले। त्यस्तै नजान सकेको एकजना कुनै मान्छेले फेसबुकमा लेखिदियो, त्यो महाकुम्भमा जाने मान्छेहरूलाई लुतो लगायत के के रोगहरू अहिले फैलिराखेको छ, सल्केको छ भन्ने कुरा कुन चाहिँ एकजना मान्छेले लेखिदियो, त्यसको समाचार बन्यो। अनि अरू फेसबुक चलाउने साथीहरूले यति लेखिराखेका छन्, यति लेखिराखेका छन्, वायात हल्ला हो जस्तो लाग्छ। किनभने हामीसँग जोडिएका धेरैजना साथीहरू जानु भएको छ, उनीहरू कुनै मान्छेको पनि त्यस्तो प्रतिक्रिया, त्यस्तो कुराहरू मैले सुनेको छैन। र हाम्रै छरछिमेकमा हामी बस्ने ठाउँ वरिपरि धेरैजना गएर आएका छन्, कुनै मान्छेलाई पनि केही भएको छैन। हामी बिहान बेलुका भेटघाट हुन्छ, कुराकानी हुन्छ, त्यो के अरे केही पनि भएको तिनीहरूले अहिलेसम्म भनेको छैन। यो कुन चाहिँ मान्छेले लेखिदियो फेसबुकमा, त्यसको समाचार बन्यो, अनि त्यही कुरालाई चाहिँ मान्छेले के अरे लेखेको लेखै लेखेको लेखै छ। वायात हल्लाको पछाडिको किन दौडिन्छ क्या आजभोलि हाम्रो समाज, हामी मान्छेहरू किन दौडिराखेका?